नमस्कार, छ प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पछिल्लो पटक विभिन्न गाडी कम्पनीहरूको अनुगमन भइरहेको छ, तर उनीहरूले उपभोक्तासँग चर्को मूल्य लिएर ठगी गरेको प्रमाणित भइसकेपछि केही गाडी कम्पनीहरूलाई उपभोक्ता विभागले जसरी अनुगमन गरिरहेको छ उसले पत्र पनि काटेको छ, तर केही गाडी कम्पनीहरू अझै उन्मुक्ति खोज्ने बाटोमा छन्। आखिर नेपालमा गाडी कम्पनीहरूले कसरी उपभोक्ता ठग्छन् र यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
पछिल्लो पटक अनुगमनहरूले गाडी कम्पनीहरूले व्यापक मानिसहरूसँग ठगी गरेको देखिएको छ। के पाउनु भएको छ तपाईँहरूले अनुगमन गर्दा, के पाउनु भएको छ अझैभरि नतिजा?
सबभन्दा पहिले धन्यवाद तपाईँलाई। आपूर्ति व्यवस्थापन विभाग अथवा उपभोक्ता संरक्षण विभागले विभिन्न चरणमा विभिन्न वस्तु तथा सेवाको अनुगमन गरिएको अवस्थामा र हामीले पनि उजुरी दिएको आधारलाई मानेर अनुगमन गर्दाखेरि नेपालमा आयात हुने गाडीहरूमा अनावश्यक रूपमा मूल्य जोड्ने र उपभोक्तासँग बढी मूल्य लिने काम देखिएको छ। जुन कुरा आपूर्ति व्यवस्थापन विभागले गरेको अनुगमनको क्रममा देखिसकेको छ। यो वास्तवमै भन्ने हो भने आम उपभोक्ता, सवारी उपभोक्ताहरूमाथिको ठगी हो।
हामी त भन्छौँ कि भन्सार दर महँगो भयो, भन्सार दरले गर्दा के अरे महँगो कारणले गर्दाखेरि गाडीहरूको मूल्य बढी भयो भन्ने हाम्रो जुन मानसिकता थियो नि, त्यसलाई यसले ब्रेकडाउन गर्यो होइन?
होइन, त्यो गरेको छैन, त्यो जोडेको मात्रै हो। नेपालमा राजस्व उठाउनको लागि मात्रै धेरै चाहिँ तपाईँको यो भन्सार मूल्य लिइराखेको अवस्था छ गाडीमा। जस्तो इन्डियामा नेपाली रुपियाँ 8 लाख पनि नपर्ने स्कोर्पियो गाडी अथवा चाहिँ तपाईँको चाहिँ अन्य गाडीहरू 10 लाखभन्दा बढी चाहिँ धेरै पर्दैन, लग्जरियस गाडी पनि 10 लाखभन्दा बढी परेको छैन, 10-15 लाख यस्तै हो। तर यहाँ त्यही गाडी चाहिँ तपाईँको 225% भन्सार मूल्य लिन्छ, 225%सम्म, त्यो 8-10 लाखमा 225%सम्म थपेर लिन्छ त्यो गाडीको प्रकार हेरेर। यसले गर्दाखेरि तपाईँको एउटा त भन्सारमै चाहिँ तपाईँको बिन्दुमै यसको मूल्य चाहिँ अत्यन्त चर्को रूपमा चाहिँ वृद्धि भएको अवस्था छ। यसलाई एक हिसाबले भनौँ भने सरकारी ठगी नै हो।
अब यसो हेरौँ है, तपाईँलाई म केही तथ्याङ्कहरू प्रस्तुत गर्छु। जस्तो हुन्डाई गाडीको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले इओन इरा गाडी बिक्री गर्दा 53%, ग्रान्ड i10 गाडीमा 43%, i20 गाडीमा 34%, क्रेटा XX प्लसमा 26% सम्म बढी मूल्य लिएको देखिएको छ। यो उदाहरणलाई आधार मान्ने हो भने जस्तो यहाँ तपाईँलाई म मूल्यमै भन्छु, 12,44,000 त्यसको लागत छ, तर उसले उपभोक्तासँग 18,98,000 रुपियाँ लिइरहेको छ। कति हदसम्म ठगी?
यो यस्तो छ, मैले पर्सेन्टेज त म हिसाब गर्न सकेन अहिले, तपाईँलाई यो मैले हटपटमा भन्न सक्दैन, हटपटमा भन्न सकिँदैन। तर एउटा चाहिँ स्थापित मूल्य र मान्यता छ, यो मूल्य काम गर्ने कुरा भन्सार बिन्दुमा आइपुगेको, त्यहाँबाट त्यो आयातकर्ताले जुनसुकै होस्, तपाईँले अब ह्युन्डाईको कुरा गर्यो अथवा उसको कुरा गर्नुभयो, त्यसमा के थप हुन्छ भने तपाईँ, म यति मात्र कानुनको कुरा मात्र म अलिकति व्याख्या गर्न चाहेँ। मूल्य अभिवृद्धि कर ऐन 2052 के भन्छ भने स्वयं कर घोषणा गर्ने अधिकार चाहिँ यो व्यवसायलाई दिएको छ र त्यसमा चाहिँ उसले चाहिँ मुनाफा खाने अधिकार कहाँसम्म छ भने तपाईँको लागत मूल्य जस्तो भन्सार बिन्दुसम्म आयो, त्यसपछि उसको ढुवानी, उसको चाहिँ त्यसको प्रशासनिक खर्च, बजारीकरण खर्च जोडेर जति आउँछ त्यसमा चाहिँ कालोबजार तथा केही सामाजिक अपराध ऐन 2032 दिएको अधिकार प्रयोग गरेर उसले 20% भन्दा बढी चाहिँ खुद मुनाफा जोड्न पाइँदैन साथीले भनेको।
तपाईँ भन्दै हुनुहुन्छ कानुनको व्यवस्था यो।
अब अर्को सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मैले फेरि अन्यथा लिनु पनि हुँदैन यसमा। कसले कति लियो भन्दा पनि मैले अघि नै भनिसकेँ, अनावश्यक रूपमा मूल्य लिइराखेकै अवस्था छ, ठगिराखेकै अवस्था छ। म तपाईँलाई त भनौँ, तपाईँले ह्युन्डाईको कुरा गर्नु, ह्युन्डाईको मसँग हिसाब त मसँग छैन, तर म आफैले उजुरी दिएको एउटा चाहिँ यो उसमा छ, जस्तो तपाईँको यो सुजुकी गाडीमा हामी आफैले उजुरी दिएको, हामीले उजुरी दिँदाखेरि त्यो प्रमाणित सहितै मैले आज ल्याउन सकेन, मैले विषयवस्तु थाहा पाएको भए म त्यो पनि लिएर आउँथेँ। 96,000 चाहिँ तपाईँको उसले चाहिँ विज्ञापन दस्तुर बापत र अर्को चाहिँ तपाईँको उसले चाहिँ अर्को एउटा शीर्षकमा के लेखेको छ भने प्याकेज प्रोग्राम बाबतको भनेर उसले लिएको छ। त्यो लिन पाइँदैन।
भने
उसले आफ्नो
सुजुकीले होस्, होन्डाईले होस्, जसको प्रवृत्ति एउटै एउटै छ।
गाडी जसकै होस्, सुन्नुहोस् न, मैले त्यही त भनेको, मसँग प्रमाण भएको आधारलाई मात्रै मान्दाखेरि सबै यदि व्यवसायहरूले त्यो गरेको छ भने त्यो अपराध हो। मैले यति मात्र भन्छु, किनभने मैले नभएको, मसँग नभएको, मसँग प्रमाण नभएको कुरा यो मिडियामा आएर मैले बोल्नु हुँदैन,
अब यस विषयमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले निरन्तर अनुगमन गरेको छ। 12-15वटा गाडी कम्पनीहरूलाई कानुनी दायरामा पनि ल्याएको छ। तर कानुनी दायरामा ल्याउँदै गर्दा के भएको छ भने यहाँ चलखेल बढी भएको छ। यहाँ त विभागको महानिर्देशक हटाउनेसम्मको खेल, यहाँ त अनि यता अटोमोबाइल्स एसोसिएसनले चाहिँ विज्ञप्ति जारी गरेर हामी ठग्न पाउनुपर्छ भन्ने खालको धारणा आइरहेको छ। हेरिरहनु भएको छ नि तपाईँ?
होइन। त्यो एकछिनलाई मान्नु, तपाईँले भन्नुभयो कि आपूर्ति व्यवस्थापन विभागको महानिर्देशकलाई यसरी राम्रो काम गरेको आधारमा चाहिँ तपाईँको कसैले हटाउँछ भने त्योभन्दा जघन्य अपराध के हुनसक्छ र? एउटा विधि र विधानलाई मानेर कानुनी शासनलाई चाहिँ स्थापित गर्नको लागि कसैले काम गरेको छ भने त्यसै कसैले पनि हटाउन पाइँदैन। पहिलो कुरा तपाईँ सुन्नुहोस् है। र यदि चाहिँ राजनीतिक क्षेत्रमा अथवा व्यावसायिक क्षेत्रलाई दबाब दिएको छ भने त्यो एकदमै गलत हो, त्यो गर्नु पाइँदैन, कसैले पनि गर्नु पाइँदैन। त्यो यदि कसैले गरेको छ भने प्रेमलाल महर्जन, यहाँ म तपाईँको बोलिरहेको छु, हामीले विरोध पनि गरिसक्यौँ, नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा हामीले विरोधै गरिसक्यौँ। तपाईँले भनेकै भाषालाई आधार बनाएर हामीले विरोध गरिसकेका छौँ कि विधि र विधानलाई मानेर कानुनी राज्य स्थापित गर्नको लागि कसैले काम गरेको छ भने त्यो हटाउनु पाउँदैन, त्यसरी चाहिँ दबाब दिनु पाउँदैन। र अर्को कुरा सुन्नुहोस् न, मैले दोस्रो कुरा म भन्न लागेको, यदि कसैले ठग्न पाउनुपर्छ भने कसैले विज्ञप्ति जारी गर्छ भने सबभन्दा पहिला त्यो विज्ञप्ति जारी गर्नलाई चाहिँ लगाएर ठुनिहाल्नुपर्छ।
तपाईँलाई म देखाइदिन्छु, यहाँ विज्ञप्ति नै जारी भइरहेको छ दिनकै भने
कानुनी राज्य यो देशमा छ भने, कानुनी राज्य यो देशमा छ भने ठगिन पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यसलाई लगाएर ठुनिहाले हुन्छ।
यहाँ तपाईँलाई म भन्छु, नाडा अटोमोबाइल्स एसोसिएसनको तर्फबाट जारी विज्ञप्तिमा महासचिव कृष्णप्रसाद दुलालले जारी गरेको विज्ञप्तिमा के लेखिएको छ भने यो त अर्थ मन्त्रालयको विषय हो, यो अर्थ मन्त्रालयसँग डिल हुनुपर्ने विषय हो, आपूर्ति व्यवस्थापन विभागले किन हस्तक्षेप गर्यो अनि यो समाचार जसरी आइरहेको छ यसमा हामीलाई किन दुःख दियो भन्ने खालको मनसायले जुन विज्ञप्ति जारी भएको छ नि, के यो
पहिलो कुरा सुन्नु, होइन होइन होइन, म तपाईँलाई भन्छु, आपूर्ति व्यवस्थापन विभाग कुन चाहिँ विभाग हो भने नेपाल सरकारको एउटा अभिन्न विभागै हो। जसरी आन्तरिक राजस्व अथवा चाहिँ तपाईँको राजस्व विभाग जुन छ त्यो विभाग र त्यो विभागमा फरक के छ हो, कार्यविधि र कार्यशैली र तपाईँको कानुन कार्यान्वयन गर्ने कार्यक्षेत्र अलग छ, मात्र त्यति हो।
कार्यक्षेत्र?
र म अर्को भन्छु, उपभोक्ता संरक्षण विभाग, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जो छ त्यसलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्ने निकायको रूपमा राखिएको छ। र उपभोक्ता संरक्षण ऐन 2054 ले के भन्छ भने त बजार अनुगमन गर, तैँले चाहिँ बजार अनुगमन देखेका व्यथिति अथवा चाहिँ तपाईँको चाहिँ यो व्यावसायिक अनुचित क्रियाकलापलाई रोक, तर तिमीले आपूर्ति व्यवस्थापन गर, उपभोक्ता हित संरक्षण गर, उपभोक्ताको अधिकार संरक्षण गर भनेर उसलाई अधिकार दिएको छ। यदि उसलाई त्यो अधिकार दिएको कुरालाई उसले बजार अनुगमन गरेर तपाईँको व्यवसाय अनुचित क्रियाकलापलाई रोक्न खोज्छ भने त्यो कहाँको अन्याय हो र? त्यो कहाँको अन्याय हो र? कसैले त्यो भन्न पाइन्छ त्यो तेरो काम होइन, यो मेरो काम हो अथवा त्यो फलानु काम कसैले निर्देशित गर्यो भने ठिक छ। नेपाल सरकारले विधिसम्मत ढङ्गले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई त अब आजको मितिदेखि तैँले चाहिँ उपभोक्ता संरक्षण कार्यान्वयन नगर भन्नु पर्यो। कसैले कार्यान्वयन नगर भन्यो भन्नैमा त्यो गलत हुन्छ।
म तपाईँलाई यो विज्ञप्ति देखाउँछु। यो विज्ञप्ति अहिले सबैतिर छापिएको छ। यही विज्ञप्तिमा लेखिएको छ, नाडाको विज्ञप्ति आएको छ जसले चाहिँ 1 खर्बको हाराहारीबाट सवारी साधनबाट असुल उप राजस्व भइरहेछ।
हजुर
यस्तो बेलामा हामीलाई दुःख दिन खोज्यो भने तपाईँले भन्नुभयो अघि पनि यो विज्ञप्ति जारी गर्नेलाई हाल्ने हिम्मत किन गर्दैन उपभोक्ता हित संरक्षण विभागले?
होइन, त्यही सुन्नुहोस् न एउटा कुरा, तपाईँले अब फेरि चाहिँ क्षेत्रको अधिकारको कुरा गरौँ है। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई ठुनामा राख्ने अधिकार भएको भए त हामी त्यहाँ गएर अहिले नै जुलुस निकालेर हामीले त्यहाँ तपाईँले किन ठुनामा नराखे भने हामी गर्न जान्थ्यौँ। तर एउटा विडम्बनाको कुरा, आन्तरिक राजस्व विभाग अथवा त्यहाँ भन्सार विभाग जसले यो कुराको नियमन गर्छ, जसले यो कुराको सम्बोधन गर्नुपर्ने हो, आजसम्म चुँ बोलेको छैन, अर्थ मन्त्रालयले चुँ बोलेको छैन। एउटा सबभन्दा ठुलो त दुर्भाग्य यो छ कि अर्थ मन्त्रालयको जिम्मेवार पदाधिकारीले यो कुरामा यो विषयमा बारेमा बोल्नु पर्दैन कि उनीहरूले अटोमोबाइल्स एजेन्सीहरूले लिइराखेको हामीले भनिरहेको छौँ गलत, तपाईँले भनिराख्नु भएको छ गलत। यदि त्यो गलत कुरा हो भने गलत हुनु पर्यो, होइन भने होइन भन्नु पर्दैन। आफू यो अर्थ मन्त्रालयले हो बल्ल तपाईँ आउनुभयो, किन चुप छ भने मलाई लाग्छ एउटा उपभोक्ता अधिकार कर्मीलाई के शङ्का लागेको छ भने अर्थ मन्त्रालय कतै तै चुप मै चुप भइराखेको हो कि, किन शङ्का नगर्ने?
किन चुप छ?
अब हामीले यत्रो दिन भइसक्यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले तपाईँको अनुगमन गरेको र कानुनी दायरामा ल्याउन खोजेको यत्रो दिन भइसक्यो। उसले होइन यो मेरो कार्यक्षेत्र हो, तैँले किन हस्तक्षेप गरिस् पनि भनेको छैन, होइन यो गलत कुरा गलत गरिस्, तैँले चाहिँ यो कुरा उठाउनु हुँदैन पनि भनेको छैन, तैँले अनुगमन गर्न पाउने यो मेरो क्षेत्र हो, मैले अनुगमन गर्छु पनि भनेको छैन। त्यो त एउटा कमसेकम एक वर्ड त बोल्नु पर्यो, बोलेको छैन। तपाईँहरूले मिडियाको साथीहरू तपाईँ नै हुनुहुन्छ, यो यत्रो मिडियामा तपाईँको कहीँ कतै पनि आएको छैन, कहीँ कतै पनि। तपाईँ हामी कराइराख्नु
व्यवसायी अर्थ मन्त्रालयलाई देखाउन खोज्छ, आपूर्तिबाट भाग्न खोज्छ,
होइन, सुन्नुहोस् न, हो त्यही कुरा सुन्नुहोस् न, कानुनी कमजोरीलाई फाइदा उठाएर जसरी व्यवसायहरूले राजनीतिक क्षेत्रमा अथवा चाहिँ तपाईँको यो सार्वजनिक क्षेत्रमा दबाब दिने काम गरिराखेको छ त्यो नै गलत हो। सबै चाहिँ व्यवसाय चोर नहोला, तर कसै कसैले त मैले अघि भने नि तपाईँको चाहिँ सुजुकी कारले तपाईँको 96,000 रुपियाँ त विज्ञापन बापत लिएको भनेर मसँग प्रमाणै छ, म तपाईँलाई जुन पनि बेला राख्नु देखाउन सक्छु।
हामीले देखायौँ, त्यो पनि देखायौँ।
त्यही त होइन, तपाईँले पनि देखाइसक्नुभयो त्यो काज, किनभने त्यो करिब करिब सार्वजनिकै भइसक्यो। अब त्यो अवस्थामा कमसेकम अर्थ मन्त्रालयले होइन बजारीकरण बापत अथवा चाहिँ तपाईँको विज्ञापनको शुल्क बापतको चाहिँ तपाईँको त्यो लिन पाइन्छ भनेर किन नबोले, अथवा लिन पाइँदैन हो त्यो लिन पाइँदैन थियो, लियो ठिक रहेछ भनेर आपूर्ति व्यवस्थापन विभागलाई स्याबासी दिनु पर्थ्यो अथवा चाहिँ प्रोत्साहन दिनु पर्थ्यो अथवा उसको काममा चाहिँ सहयोग गर्नुपर्ने थियो। न सहयोग गर्यो, न सद्भाव देखायो, न गलत गर्यो भनेर कतै चाहिँ तपाईँको नोटिस गरेको छ, कहीँ कतै छैन। एकदम यत्रो साइलेन्स छ कि त अब भित्ता बोल्ला अर्थ मन्त्रालय बोलेको छैन।
यो बोल्दैन भने त मन्त्री स्तरमा कुराकानी हुनु पर्यो, मन्त्री स्तरमा हुँदैन भने क्याबिनेट छ, मन्त्री परिषद छ, त्यहाँ छलफल हुनु पर्यो, होइन र?
एकदमै तपाईँले ठिक भन्नुभयो कि अहिले त मलाई कस्तो लाग्छ भने यो देशमा कोही सरकार छ र म तपाईँसँगै सोध्छु, मैले अघि पनि भने भित्तो बोल्ला होइन, सुन्नुहोस् न, त्यो त तपाईँको देखावट संसारमा छ नि।
होइन, देखावटीको लागि त छ नि त।
तानाशाही मुलुकहरूमा पनि हामीले तानाशाही भन्छौँ, त्यो मुलुकले त म तानाशाही होइन, म त लोक कल्याणकारी राज्य स्थापित गर्न बसेको भनेर पनि राखेकै छ नि, छैन र? हामीले संसारको चाहिँ तपाईँको शासन व्यवस्थाहरू पनि देखाएको छ नि, जहाँ तानाशाही छ त्यो ठाउँमा पनि त म तानाशाही त भनेको छैन नि, यहाँ पनि सरकार त छ नि, नभएको त कहाँ हो। तर बरु भित्ता बोल्ला त्यो सरकार बोलेको छैन।
कार्यान्वयनमा गर्नु पर्यो भन्ने तपाईँको प्रश्न।
पहिलो कुरा नै सुन्नुहोस्, तपाईँको कुनै पनि लोक कल्याणकारी राज्यले, कुनै पनि लोक कल्याण जननिर्वाचित राज्यले अथवा चाहिँ लोकतान्त्रिक पद्धति भएको मुलुकमा सार्वजनिक हितका कुराहरूमा तत्कालै बोल्नु पर्दछ, ठिक वा बेठिक तत्कालै बोल्नुपर्छ। तर नेपालको हकमा केही बोलेको अवस्था छैन
जुन सरकार आए पनि त्यो प्रवृत्ति निरन्तर उस्तै छ, उस्तै छ।
अहिलेसम्म त्यही छ।
म तपाईँलाई सोध्छु यहाँ अर्को, जस्तो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 3वटा कम्पनीलाई त प्रहरीलाई पत्रचारै गरिसक्यो, कारबाही गरिदेऊ भनेर, यो गलत भयो कारबाही गर भनेर पत्र नै पठाइसक्यो।
हजुर
अब प्रहरीमा गयो, हामी त छानबिन गरिरहेको छौँ, हामी त फेरि कारबाही, एउटा निकायले छानबिन गरेर कारबाही गरेर ठोस रूपमा पत्र लेखिसक्यो प्रहरीलाई, एउटा सुजुकीकोमा लेख्यो हाम्रो ललितपुर प्रहरीलाई, काठमाडौँकोमा अरुण कन्टिनेन्टलकोमा लेख्यो, हाम्रो के अरे काठमाडौँ परिसरलाई लेख्यो, तर प्रहरी उतै चुप, होइन?
सुजुकी लेख्यो। अब सुन्नुहोस् न, मेरो जवाफ भन्दा पनि तपाईँको प्रश्नैमै जवाब अड्किरह के मलाई पनि अचम्म लाग्छ। प्रहरी परिसरहरू अर्थात् नेपालका प्रहरी विभाग कमसेकम आपूर्ति व्यवस्थापन विभागले प्रमाणित कागजात सहित ठगी मुद्दामा कारवाही गरिदियो भनेर आग्रह गरे। एउटा कुनै व्यक्तिले प्रेमलालले अथवा चाहिँ सङ्गम बानियाले लेखेको भनेको त होइन नि। आप नेपाल सरकारको एउटा मन्त्रालयको जिम्मेवार विभागले यसमा ठगी गरेको देखियो, त्यो कारणले तिनीहरूलाई ठगी मुद्दामा यति पनि त्यही त यति ठगी गरेको देखियो, त्यो कारणले चाहिँ तिनीहरूलाई ठगी मुद्दामा लगेर उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर आग्रह गर्यो।
यति ठगी गरेको देखियो भनेर पनि लेख्यो,
तपाईँको भाषामा पनि म भन्छु त्यो पत्रै गयो, पत्रै गयो, आग्रह भयो, सबै कुरा भयो, प्रमाणित कागजात सहित डकुमेन्ट सहित गयो, केही भएको छैन, अनुसन्धानको दायरामा छ भनिएको छ।
पत्रै गयो, हामीसँग पत्रै छ।
अब त्यो अनुसन्धानको
अब एउटा निकायले अनुसन्धान पुरा गरेर अर्को निकायलाई बुझाइदियो, अर्को निकाय पनि अनुसन्धान गर्ने,
अब सुन्नुहोस् न, अब एउटा निकायलाई पूर्ण रूपमा अनुसन्धान गरिएर प्रमाणित कागजात सहित तपाईँको बुझाइको अवस्था छ। अब अनुसन्धानको दायरामा ल्याउने नै हो भने कमसेकम हिरासतमा त लिन सकिन्थ्यो नि त्यस्ता गलत काम गर्नेलाई। प्रमाणित कागजात जब आइसकेपछि हिरासतमा लिएर गर्न सकिँदैन। म तपाईँलाई एउटा चाहिँ उदाहरण जोड्न चाहन्छु। भर्खरकै तपाईँहरूको मिडिया सारा मिडियामा आएको अलिकति हटकेमा इस्यु उठेको यो दरबार मार्ग बलात्कार काण्डको कुरा। अब प्रहरी प्रशासनबाट आएको खबरलाई यदि हामीले मान्ने नै हो भने तपाईँको बयानै फेरिएको छ अरे, बयानै फेरिएको छ अरे है। यदि यसमा पनि बयान फेरेर अथवा चाहिँ कागजात फेरेर के तलमाथि गरियो भने अनि आपूर्ति व्यवस्थापन विभागलाई हामीले बेकुफ भन्ने कि आपूर्ति व्यवस्थापन विभागको महानिर्देशकलाई तैँले चाहिँ फटा काम गरिस्, तैँले त घुस खाइस् भनेर हामीले भन्ने कि अथवा चाहिँ प्रहरी प्रशासनलाई भन्ने? ल हेर्नुहोस्, अहिले कुरा त्यही छ। आपूर्ति व्यवस्थापन विभागलाई हामीले अब त्यसपछि दोष दियौँ, उसले चाहिँ बकैदा कागज पठाएको छ, प्रमाणित सहित देखाइदिएको छ, मैले पठाएकै हो, मैले बुझाएकै हो, मेरो कानुनी सल्लाहकारसँग सोधेर मैले दिएको छ भनेर उसले भन्ने भएछ।
देखाइदिन्छ पर्मानेन्ट।
यता चाहिँ तपाईँको अनुसन्धानको दायरामा छ, कोहीले सिद्धिने? यो मुलुकमा यही हो कानुनी राज्य, विधि सम्मत राज्यको यही कुरा हो र
आनाकानी किन गर्छ प्रहरी, जसलाई चाहिँ तपाईँले कागजात पठाइसकेका छ? अब यसको जिम्मेवारी पनि जो कार्यान्वयन गर्नका लागि पनि अर्धन्यायिक रूपमा अब यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको कार्यक्षेत्र बढाउनु पर्ने हो कि भन्ने देखिँदैन यसबाट?
होइन? हामीले त यही कुरामा धेरै पटक भने कि आपूर्ति व्यवस्थापन विभाग जसले उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्छ त्यसलाई चाहिँ तपाईँको अर्धन्यायिक अधिकार अब नदी भएन। यदि राज्यकै एउटा संयन्त्रलाई बलियो बनाएर यो कानुन राज्य स्थापित गर्ने, उपभोक्ता सम्पूर्ण उपभोक्ताको हक अधिकारलाई सुनिश्चित गर्ने हो भने, राज्यले त्यो व्यवस्था ल्याउने हो भने अब आपूर्ति व्यवस्थापन विभागलाई सङ्घीय शासन प्रवृत्ति अनुसार पनि अब उसलाई चाहिँ तपाईँको अर्धन्यायिक अधिकार नदिन आवश्यक छैन।
देखियो अहिले पुलिसले कारबाही गर्दैन।
त्यो भयो भने कमसेकम भनौँ न तपाईँको ठगी मुद्दामा उसले मुद्दा चलाइरहनु त पर्दैन थियो। उपभोक्ता संरक्षण ऐन 2054 लगाएर जसले ठगी गरेको छ, जसले बेइमानी गरेको छ, यसले जसले व्यापारिक अनुचित व्यापारिक क्रियाकलाप गरेको छ त्यसलाई लगेर झ्याङ्गुरी पारेर लगाएर ठुन सक्थ्यो उसले, अथवा चाहिँ त्यहीँको त्यही तैँले गलत काम गरिस् तँलाई यति लाख रुपियाँ जरिवाना भनेर ठोक्न सकिन्थ्यो। अहिले केही गर्न सकेको छैन। अर्काको आशा बस्नु, एउटा पत्र लेख्ने, त्यो पनि कानुन सल्लाहकारको राय तजबिजमा पत्र लेखेर चाहिँ ठगी मुद्दामा चलाइदिउँ न भनेर आग्रह गर्नु, एउटा चाहिँ प्रहरी प्रशासनलाई बिन्ती गर्नुपर्ने एउटा विभागले हेर्नुहोस् त, अर्को चाहिँ जो नियमन गर्ने विभाग छ चुप्प लाएर बसेको छ।
एउटा पत्र लेखेर लास्टमा बिन्ती गर्यो।
दुईटा विभाग छ, मूल्य अभिवृद्धि कर ऐन 2052 लगाउने चाहिँ राजस्व विभाग, आन्तरिक राजस्व विभाग, त्यसमा पनि ठुलो करदाता त्यो चुप्प लाएर बसेको छ होइन।
आन्तरिक राजस्व विभाग कार्यालय
अर्कोतिर भन्सार विभाग त्यो पनि चुप्प लाएर बसेको छ। अनि त अन्तत भने रहस्यमय बनाउने गरेको छ कि हामी जनताले के सोच्ने, यो राज्य र यो राज्यको शासन प्रणाली अथवा चाहिँ यसलाई चाहिँ नेतृत्व गर्ने नेताहरूप्रति हामीले के सोच बनाउने?
रहस्यमय बनाउँदै गएको छ होइन जम्मै। अब म तपाईँलाई, अब हामी अन्तिममा छौँ, कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। सुधारिनुपर्छ, यसको विकल्प छैन। तपाईँ हाम्रो आवाज बुलन्द हुनुपर्छ। आम नागरिकको तर्फबाट आवाज उठिरहेको छ। अब अटोमोबाइल क्षेत्रमा भइरहेको ठगीहरूलाई नियन्त्रण गर्नु नै पर्छ। अब 12 लाखको गाडीलाई 18 लाख होइन, यस्तो जुन मूल्यहरू चाहिँ निकै ग्याप ग्याप देखिएको छ, कम्तीमा 53% सम्म छ।
हजुर
यो उपभोक्ता हित संरक्षण विभागले दिएको तथ्याङ्क हो। 34% 53% सम्मको यो जुन ठगी छ, यसलाई नियन्त्रण गर्न स्वयं व्यापारीले के गर्नुपर्छ, अब राज्यका अरू नियामक निकायले के गर्नुपर्छ र उपभोक्ता कर्मीको तर्फबाट, मिडियाको तर्फबाट अरू के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सही, धन्यवाद। सबभन्दा राम्रो र गुणकारी कुरा यही होला। म पहिलो कुरा भन्छु, राज्यले जो नियामक निकायको रूपमा रहेकाहरू छन् तिनीहरूको बीचमा आपसी समन्वय अत्यन्त आवश्यक छ र तिनीहरूले गर्ने क्रियाकलापमा एकरूपता आउनुपर्छ। गलत र अनुचित व्यापारिक क्रियाकलाप गर्नेमाथि कारवाहीको दायरामा ल्याउनलाई तिनै पक्ष अथवा चाहिँ जो जो पक्ष छ संलग्न छ तिनीहरूले एकमतले अगाडि आउनुपर्छ, एकै शैलीमा उनीहरू अगाडि उभिनुपर्छ। नम्बर 1 यो।
एक नम्बर 2,
नम्बर 2 मा व्यावसायिक क्षेत्र, तपाईँकी कुरा हामीले पनि देखिरहेका छौँ, हामीले पनि उजुरी हालेकै हो। यसरी तपाईँहरूले कति दिन ठग्नुहुन्छ? तपाईँले हेर्नुहोस् व्यावसायिक जगतका साथीहरू, तपाईँले हेर्नुहोस्, यो देशको नागरिक हो, तपाईँ अरू देशको नागरिक त होइन। तपाईँ भागेर कति दिन यो देशबाट भाग्नुहुन्छ? तपाईँको परिवार यहीँ छ, तपाईँको चाहिँ सर्वस्व यहीँ छ। आखिर तपाईँ यो देशको यो धरतीमा, तपाईँको यो धरतीमै उभिनुपर्छ र तपाईँको छिमेकीले जसले तपाईँको गाडी किनेको छ त्यसले चाहिँ ठुक्न तपाईँलाई नपरोस्।
भोलि पनि गरेर यहीँ खानुपर्छ, गरेर यहीँ खानुपर्छ। नम्बर 2,
तपाईँ समाजको एउटा जिम्मेवार नागरिकको रूपमा तपाईँले नाफा खानुहोस्, व्यवसाय गरेको लगानी गरेको छ, तपाईँ नाफा खानुहोस्, उचित नाफा खानुहोस् र समाजको एउटा जिम्मेवार नागरिकको रूपमा तपाईँ उभिदिनुहोस्। अहिले नै तपाईँले चाहिँ कति तपाईँले हदीसम्मको नाफा लिइराख्नु भएको छ, त्यो नाफा अहिले नै घटाएन घोषणा गर्नुहोस्। आज तपाईँले चाहिँ नोटिस निकाल्नुभयो, अपिल गर्नुभयो अथवा विज्ञप्ति प्रकाशित गर्नुभयो, त्यो विज्ञप्ति प्रकाशित गर्नुभन्दा अगाडि नै तपाईँले एउटा काम गरेको भए हुन्थ्यो नि, मैले सामाजिक उत्तरदायित्व निर्वाह गरेँ, मैले आजको मितिबाट यति पर्सेन्ट चाहिँ भाउ घटाएँ भनेर भन्ने के बिग्रिएको थियो र? त्यो गरिदिया हुन्थ्यो नि।
त्यो गर्नुपर्छ
एउटा जिम्मेवार नागरिकको कुरा, व्यवसायको कुरा। तेस्रो, आम उपभोक्ता कुरा, कि हामीले गाडी चढ्नै नपाएको हो र?
त्यस्तो
तपाईँसँग धेरै नै पैसा भएको छ र? पैसा भएको भए पनि तपाईँको त्यो कमसे कम चाहिँ तपाईँलाई घुस खाएर कमाएको त पक्कै होइन, इमान्दारी साथ तपाईँ कमाएकै होला, लथरिटो परेकै होइन होला। किन पनि भन्नु सक्छु भने अहिले काठमाडौँ उपत्यकामा मात्रै तपाईँको 3 नम्बर राज्य, यो 3 नम्बर प्रदेशको हकमा मात्र कुरा गर्ने हो भने अहिले कमसे कम पनि 3 लाख गाडी छ, 3 लाख गाडी गुड्छ, निजी गाडी मात्रै, निजी गाडी मात्रै।
प्रदेशमा
अब त्यो निजी गाडी चढ्नेहरू तपाईँसँग पैसा छ, त्यसमा कसैले चाहिँ दोष देखाउँदैन होला, तर कमसेकम तपाईँले किन्दाखेरि त्यो गाडीको उचित मूल्य कति हो कमसेकम तपाईँले हेर्नु पर्दैन भने आँखा चिम्लेर किन्ने, अनि तपाईँको छर छिमेकीलाई चाहिँ तपाईँले चाहिँ अनि चाहिँ फुस्रो चाहिँ तपाईँको इज्जत देखाउने, आडम्बर देखाउने, त्यो नगर्नु होला।
बाँस देखाउनु आडम्बर,
तपाईँले पनि आफ्नो इमान र जमानको पैसा, आफूले मेहनतको पैसा लगानी गर्दाखेरि कमसेकम तपाईँले मेरो यो लगानीको दुरुपयोग कतैबाट भइरहेछ भने तपाईँ हेर्नु होला। म यति नै भन्छु।
यति गरे पनि ठगी नियन्त्रण हुन्छ,
सायद मेरो विचारमा यो 3 पक्ष यसरी जिम्मेवार भएर निस्केको खण्डमा हामीले ठगी शब्द सुन्नै पर्दैन, होइन?
उच्चारण नै गर्नु पर्दैन।
तपाईँको अनुचित व्यापारिक क्रियाकलाप गर्यो भनेर कसैले भन्दै भन्दैन।
हस्, आइदिनु भयो, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो सँगै छ प्रश्न यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।